मलाई कुट्न नपाएको रिसले मेरो मैतीले दिएको च्याब्रुङ च्यातिस होइन?
मुखसुख च्यात्ने गरिदिन्छु।
लु दे त, दे, च्यात्छस् रे, मुख च्यात्छस्, लु मुख।
जारी 2 फेरि एकपटक गाउँ, संस्कार, माया र आत्मसम्मानको कथामा फर्किएको छ। ट्रेलर हेर्दा लाग्छ यो केवल सिक्वल मात्र होइन, यो त भावनाको पुनर्जन्म हो। नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ अहिलेको सबैभन्दा चर्चित ट्रेलर जारी 2 को बारेमा। पहिलो भाग जारी होइन, पहिलो भाग जारी 1ले जुन प्रभाव पारेको थियो त्यो नेचुरल एक्टिङ, गाउँको बानी अनि हाँसोभित्रको पीडा, त्यो नै अहिले फेरि फर्किएको महसुस हुन्छ। स्मरण गर्नुहोस् जारी 1को दयाहाङ राई र मिना मगरले त्यो सानो गाउँको कथा जहाँ माया, अपमान र संस्कारमा भिडेका थिए। फिल्ममा हाँसो पनि थियो, आँसु पनि थियो। त्यो सिम्पल कथाभित्रको गहिरो म्यासेज, जारी नामको परम्परा र मानवीय सम्बन्ध बीचको टकराव हामीले देखेका थियौँ। त्यो फिल्म सकिँदा लाग्थ्यो कथा त्यहीँ पुरा भयो, तर यो ट्रेलरले देखायो कथा अझ बाँकी रहेछ। ट्रेलर सुरु हुँदा नै त्यो साउन्ड, धीमे धीमे फ्लुट अनि पहाडको दृश्य एकछिनका लागि लाग्छ हावापानी गाउँको स्मेल बोकेर आएको छ। दयाहाङ राईलाई इन्टेन्स, साइलेन्ट र पावरफुल रोलमा देखाइएको छ। उनको आँखामा यो पटक हाँसो होइन सङ्घर्ष देखिएको छ। त्यो डायलग यो पल म चुप बस्दिनँ, अह गुस्सामा आउँछ। मिरुना मगर छोटो तर डिप प्रेजेन्स देखाएकी छिन्। उनको आँखाबाटै बुझिन्छ यो पटक कुरा मायाभन्दा गहिरो छ। सिनेमेटोग्राफीले त रुरल नेपाललाई पेन्टिङ जस्तो देखाइएको छ। क्यामेरा एङ्गल्स नेचुरल छन्, लाइटिङ पर्फेक्ट छ अनि फ्रेममा रियलिजम झल्किएको छ। डायलगहरू पनि पावरफुल छन्। एडिटिङ टाइट छ, पेस ग्रिपिङ, साउन्ड डिजाइन डिटेलमा देखाइएको छ। फ्लुटको टोनसँग सडन साइलेन्स, टेन्सन र क्युरियोसिटी बढाउँछ। अब कुरा गरौँ जारी 1 र जारी 2 को डिफ्रेन्सको बारेमा। पहिलो भाग हाँसो र पीडाको मिश्रण थियो, तर जारी 2 ट्रेलरले देखाउँछ यो पटक कुरा गम्भीर छ। अब फोकस छ सम्मान, प्रतिष्ठा र न्यायमा। पहिलो भागले हँसाउँथ्यो, यो भागले सोच्न बाध्य पार्नेछ। दयाहाङको अभिनय अझ म्याचर देखिन्छ भने मिनाको अझ कन्फिडेन्ट देखिएको छ। ट्रेलरबाट नै बुझिन्छ यो पटक कथाको आत्मा अझ गहिरो भएको छ। टेक्निकल साइडमा म्यासिभ अपग्रेड देखिन्छ। कलर ग्रेडिङ वार्म छ, साउन्ड क्रिस्प छ, एडिटिङ स्मुथ देखिएको छ। डाइरेक्टर उपेन्द्र सुब्बाले रुरल लाइफलाई आर्ट स्टाइल फ्रेममा उतारेका छन्। सपोर्टिङ क्यारेक्टर्स पनि जेन्युन लाग्छन्। बोल्ने शैली, बडी ल्याङ्ग्वेज सबै नेचुरल देखिएको छ। अन्त्यमा एउटा मात्र कुरा भन्न मन लाग्छ, जारी 2 को ट्रेलर साँच्चीकै प्रमिसिङ छ। यो ट्रेलरले भनिरहेको छ यो पटक कुरा जारीको मात्र होइन, यो पटक कुरा न्यायको हो। दयाहाङ राई फेरि एकपटक सिद्ध गर्दैछन् किन उनी नेपाली सिनेमाको आत्मा हुन्। मिरुना मगर छोटो भूमिकामा पनि गहिरो छाप छोडेकी छिन्। जारी 1ले हँसाएको थियो, जारी 2ले भावनात्मक रूपमा हल्लाउनेछ। यो केवल कथा मात्र होइन, यो समाजको ऐना पनि हो। जारी 2 यो पटक केवल परम्परा मात्र होइन, यो पटक न्यायको खोज पनि हो। अब तपाईँको विचार, तपाईँलाई जारी 2 को ट्रेलर कस्तो लाग्यो? के यो भाग जारी 1 भन्दा माथि पुग्छ त? कमेन्टमा लेख्न पनि नबिर्सिनुहोस्। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।